खाता सङ्ख्या भनेर भन्छ, त्यो कर्जा खाता सङ्ख्या त 19 लाख मात्रै छ, यो थोरै भयो कर्जा, त्यो होइन। सबै 3 करोड मान्छेले त कर्जा लिने होइन, बच्चाले त उस्तै कर्जा लिँदैन, उद्यम गर्ने मान्छे त थोरै हुन्छन् नि।
होइन। हजुर। हजुर।
र एउटा उद्यम गर्ने मान्छेले औसतमा 8-10 जना मान्छेहरूलाई रोजगारी दिइरहेको हुन्छ। त्यसैले अहिले पनि कर्जाको सङ्ख्या कम भएको होइन। अब कर्जाको उपयोगिताको प्रश्न उठिरहेछ। यसमा विशेष गरिकन कोभिड पछाडि ठुलो रकम कर्जा विस्तार भयो र त्यो अनुसार त्यो कर्जाको सदुपयोग भयो कि भएन भन्ने प्रश्न चाहिँ उठेको छ। यसमा ब्याङ्कहरू पनि जिम्मेवार छन्, केही जिम्मेवारी राष्ट्र ब्याङ्कले पनि लिनुपर्छ। अहिले राष्ट्र ब्याङ्कले त्यो रियलाइज गरेको पनि हो पछिल्लो समय। त्यसैले अब कर्जा यसरी सही ठाउँमा नगइकन अथवा राष्ट्रिय उत्पादनलाई बढाउने ठाउँमा नगइकन, आन्तरिक उत्पादनलाई बढाउने ठाउँमा नगइकन त्यो कतै यो दलाल अर्थतन्त्र प्रमोट गर्नेतिर होइन, बिचौलिया धन्दा प्रमोट गर्नेतिर अथवा सट्टेबाजी व्यवसायतिर त गयो कि भन्ने हामीलाई पनि चासो भएको हो। त्यसो भए तदनुरूप केही नीतिहरू आए बिचमा।
हजुर।
अब त्यो थोरै मान्छेले कर्जा लिए यो भए भन्ने कुराहरू त के हो भनेर भन्दाखेरि त्यो थोरै मान्छे चाहिँ ठुलो उद्यमी हुन सक्छन्, ठुलो व्यवसायी हुन सक्छन्, उनीहरूले हजारौँ हजार मान्छेलाई रोजगारी दिइरहेछन्, देशको अर्थतन्त्रमा योगदान पुर्याइरहेछन् भने त्यसलाई हामीले धेरै ठुलो अन्यथा भन्नु हुँदैन। त्यसबाट त त्यस्तै कर सङ्कलन भइरहेको हुन्छ राज्यका लागि। उनीहरूलाई हामीले बरु सामाजिक उत्तरदायित्वका कामहरूमा थप लगाउन सक्छौँ। र कर्जा कन्सन्ट्रेसनको जोखिम हेर्ने काम चाहिँ ब्याङ्कले हो। त्यसमा के राष्ट्र ब्याङ्कले पनि गाइडलाइनहरू बनाएको छ। धेरै कन्सन्ट्रेसन चाहिँ हुनु हुँदैन, फेरि एउटै व्यक्ति, एउटै समूह, एउटै घरानीमा त्यो जोखिम नहोस्, कर्जा कन्सन्ट्रेसनको, कर्जा अधिकेन्द्रित नहोस् भनेर राष्ट्र ब्याङ्कले आफ्ना निर्देशनहरू मार्फत बाँधेको पनि छ। अब यसमा तिनवटा पक्ष अझ बढी चनाखो बन्नुपर्ने हुन्छ। एउटा, स्वयं व्यवसायी पनि इमान्दार बन्नुपर्ने हुन्छ कि भोलि मैले यत्रो ठुलो कर्जा लिएर तिर्न सकेन भने के हुन्छ त। सामान्य विद्यालयमा अहिले वित्तीय साक्षरताको कुरो, वित्तीय शिक्षाको पढाइको कुरा गर्दाखेरि कर्जा लिँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर पढाइ हुन्छ। अनि म के उद्यम गर्दैछु, त्यो उद्यममा त्यो कर्जाको उपयोग गरिरहेको छु कि छैन र भोलि त्यो कर्जा तिर्न सक्छु कि सक्दैन, त्यसको प्रभाव चाहिँ मेरो व्यवसायमा मात्र नपरिकन राष्ट्रिय अर्थतन्त्रमा, देशको समग्र वित्तीय प्रणालीमा के पर्न सक्छ भनेर त्यो हेर्नुपर्ने हुन्छ। किन भन्दा संसारका विकसित मुलुकहरू ऱ्यासनल सिटिजनबाटै बनेका हुन्। व्यवसायी त पक्कै ऱ्यासनल सिटिजन हो, त्यसैले उहाँहरूले कर्जा लिँदाखेरि त्यो दुरुपयोग गर्नु हुँदैन। आफ्नो तिर्ने क्षमताभन्दा बढी के त्यो साना उद्यमीको कुरो के ठुला उद्यमीको कुरो, यो पक्ष। दोस्रो, ब्याङ्कहरू त थप इमान्दार बन्नुपर्छ। ब्याङ्कलाई राज्यले किन लाइसेन्स दिएको? राष्ट्र ब्याङ्क भनेको पनि राज्य हो, त ब्याङ्कलाई किन लाइसेन्स दिएको त भनेर भन्दाखेरि तिमीहरूले जनताको पैसा सङ्कलन गरेर सुरक्षित रूपमा त्यसलाई परिचालन गर्नुपर्छ है, होइन? त्यो सोसाइटीको तर्फबाट।